र दाइको नाम भनिदिनुहोस् न।
मेरो नाम नमराज हो, नमराज बस्नेत।
नमराज के हो? कहाँ बस्नुहुन्छ तपाईँ?
मेरो यिनै हो, बासिन्दै हो हामी यिनकै।
ए, यहीँ ललितपुर बासिन्दा, ललितपुर चाँगथली बासिन्दा।
ललितपुर बासिन्दा, चाङ्गल बासिन्दा।
अनि यो खाना बनाइराख्नु भएको छ तपाईँहरू है, यो सडकमा रहेको भएका व्यक्तिहरूकै लागि बनाउनु भयो नि त?
हजुर, भोगाइ हजुर।
भनेपछि कति भयो तपाईँले यसरी खाना बनाउनु थाल्नु भयो?
अब हामीले बनाएको छैन यहाँ 7-8 दिन भयो।
7-8 दिन भयो।
त्यहाँभन्दा पहिला दाइहरूले बनाइरहनु भएको थियो,
हजुर हजुर हो।
हामी चाहिँ अलिक पछि भनौँ।
अनि यसरी खाना बनाइराख्दाखेरि चाहिँ कस्तो महसुस भइरहेछ आफूलाई?
महसुस त अब राम्रै भइरहेको छ नि। अब अरूहरूलाई भोकाहरूलाई खाना बनाइदिन पाएको छौँ, सेवा गर्न पाएको छौँ होइन। सेवा गरेर सबैलाई धर्म दिन पाएको छ, धर्म कमाइएको छ,
खुसी सन्तुष्ट हुनुहुन्छ?
खुसी सन्तुष्ट भइरहेको छ।
अब यत्रो ठुलो भाँडामा यसरी बनाउनु पर्छ है, कति गाह्रो लाग्छ लाग्दैन अथवा के छ?
गाह्रो त हामी लाग्दैन, हाम्रो यहाँ टिम छौँ, हामी 4-5 जना छौँ, हामी 4-5 जना मिलेर बनाइरहने हो यो। अब पालो पालो गरिन्छ, त्यति उ लाग्छ छैन।
केही भन्न मन लागेको छ?
अब केही भन्न त अब के भन्नु, अब भोकाहरूलाई हामीले बनाइरहेको छौँ, दुःख गरिरहेका छौँ, हामीले अब लगिरहेका छौँ, यहाँबाट बनाउँछौँ, पशुपति लगेर बाँड्छौँ, बेलुका बेलुका लगेर बाँड्छौँ हामी, बेलुका लगेर उहाँ पनि खाना दिन्छौँ होइन।
हजुर हो नि,
त्यही नै हामी गरिरहेका छौँ। त्यही पनि अहिले हामी 28औँ दिनसम्म आउँदाखेरि पनि हामी यही काम गरिरहेका छौँ, त्यही नै हो।
खुसी लागेको छ भनौँ।
खुसी लागेको छ, खटिरहेको छ, यो पसिना बगाइरहेका छौँ होइन, बनाइरहेका छौँ, त्यही नै हो।
ल अब यतापट्टि ल परिश्रम गरिरहनु भएको छ है। र यतापट्टि अर्को दाइ हुनुहुन्छ र उहाँहरू आलो पालो गरेर यो खाना बनाउने कार्यमा सघाइराख्नु भएको छ। दैनिक सयौँ व्यक्तिहरूलाई उहाँहरूले सयौँ भोका व्यक्तिहरूको लागि खाना बनाउँदै हुनुहुन्छ। दाइको नाम भनिदिनुहोस् न।
मेरो नाम टिका भट्टराई।
टिका भट्टराई।
हजुर, म यहीँ चाँगाथली हो।
हजुर कहाँ बस्नुहुन्छ? चाँगाथलीकै हुनुहुन्छ हजुर पनि?
म पहिले चाहिँ जन्मस्थान खोटाङ, अनि यसो कर्मथलो चाहिँ काठमाडौँ, र यहाँ यसो एउटा टहरो छ, टहरोमा बस्दै आउने हो।
हजुर। ए हजुर हजुर हजुर। ल अनि अब यसरी खाना बनाउन लाग्नु भएको कति भयो तपाईँले?
अनि हामी भयो होला 10-15 दिन, तर म हामीभन्दा अगाडि उहाँ साथीहरू हुनुहुन्थ्यो, उहाँ दुईजना साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले गरिराख्नु भएको थियो।
ए ल
मेरो चाहिँ बुवा बिरामी भएकोले म आउन पाएको छुइनँ।
हजुर हजुर।
अनि बुवालाई डिस्चार्ज गरेदेखि 28 दिनको दौरानमा
28 दिन भयो होइन,
हजुर हजुर
बुवालाई डिस्चार्ज गरिसकेपछि अनि म चाहिँ रेगुलर आइरहेको हो। हाम्रो साथीहरूले त्योभन्दा पहिले बनाइराख्नु भएको थियो।
हो। अनि तपाईँले अब यसरी खाना बनाउने कार्यमा सहयोग गरिराख्नु भएको छ, आफ्नो महसुस, आफूलाई लागेको अनुभव, आफूलाई लागेको केही भनाइहरू राखिदिनुहोस् न।
हजुर,
एकछिन राखिदिनु।
मलाई यो खाना बनाइराखेको छ जुन सडकमा भएका जुन भोका नाङ्गा व्यक्तिहरू चल्नु, अनि भोका नाङ्गा व्यक्तिहरूलाई जब सरकारले केही राहत दिन सकेको छैन, तर यसो प्रधानमन्त्रीज्यूले चाहिँ उहाँ के जाति अरे बाँदरले पनि बाँच्न सक्छ, मेरा जनता त्यसै बाँचेका छन् भन्नुहुन्छ। तर हामीले यसरी खाना बनाएर दुःख गरेर पशुपतिमा लगेर बाँडिराखेका छौँ। अब यो गर्नुपर्ने कार्य गभर्मेन्टले हो, तर उहाँहरूले गर्न सक्नुभएको छैन। हामीले चाहिँ अहिले गरेर लिएर गइरहेका छौँ। अब यो खाना बनाइमा आज मासु र भात 28औँ दिनको मासु र पुलाउ हो।
हजुर हजुर।
उहाँ चाहिँ एउटा प्रया बहिनीको बर्थडेको लागि उहाँहरूले गिफ्ट दिएको।
हजुर हजुर।
अब हिजो अर्को राजाराम भन्नेले गर्नुभएको थियो, भोलि अर्कैले फेरि आउँदै हुनुहुन्छ। त्यसरी गरेको कारणले चाहिँ हामीले चाहिँ यहाँ यति पकाइदिने गरेर प्याकिङ गरेर उहाँ पशुपतिसम्म लगेर वितरण गर्दाखेरि आनन्द लागेको छ। जब घरमा कति यहाँ हिजो जस्तै राजाराम बस्नेतज्यूले भन्नुभयो, घरमा मैले 13 दिन चाहिँ बाउको क्रिया गर्दाखेरि भात पकाउन नजानेर डढेको थियो, काँचै थियो र त मैले गरेँ, तर मैले के सिकेँ भन्दाखेरि भात पकाउन यहाँ गर्न सिकेँ भनेर उहाँले भने जस्तै हामीले सिकेको कामलाई आफ्नो आर्थिक, नैतिक, भौतिक तीन तरिकाले सहयोग गर्नु भन्छन्।
हो।
मानव भइसकेपछि त्यो मानवले सहयोग गर्ने कुरो मध्येमा हामीले आर्थिक सकेनौँ, नैतिक र भौतिक तरिकाले सकौँ भनेर हामीले आइरहेका छौँ।
खुसी हुनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ यो काम गर्दाखेरि?
अनि अहिलेसम्म गरेको काम हामी सन्तुष्टि छौँ। अझै परेको खण्डमा जति परे पनि हामी गर्न तयार छौँ। आफ्नो नैतिकता अनुसार गर्ने हो।
जे सहयोग गर्न सकिन्छ आफ्नो तर्फबाट जति गर्न सकिन्छ त्यसलाई निरन्तर।
त्यही त आर्थिक, नैतिक, भौतिक तरिकाले गर्ने भनेर मानव भइसकेपछि त्यो गर्नुपर्छ।
ल
मानव जातिले त्यो चाहिँ गर्नैपर्छ। अब आर्थिक सकिएन, नैतिक सकिएन भने भौतिकले त गरौँ भन्ने हुन्छ। कसैले चाहिँ नैतिकले गरौँ भन्छन्, कसैले आर्थिकले गरौँ सक्नुहुन्छ।
हो नि, हो नि।
अब आर्थिक गर्ने व्यक्तिहरूले सहयोग गर्नुभएको चाहिँ हामी नैतिक भौतिकले गरौँ।
ल ठिक छ, ल तपाईँहरूले काम गर्नुभएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर,
र त्यसै गरी यहाँ निरन्तर रूपमा खाना बनाइराख्नु हुने अरू दाईहरू हुनुहुन्छ। तपाईँको नाम भनिदिनुहोस् दाई, यतापट्टि हेरिदिनुहोस् त।
मेरो चाहिँ सानो चार हो, सानो चार।
हजुर सानो। भनेपछि सुरुवाती दिनदेखि नै तपाईँले खाना बनाउँदै आइरहनु भएको छ है?
हजुर, सुरुदेखि गरेको आज 28 दिन भयो।
आज 28 दिन भयो।
होइन, यो लकडाउनमा चाहिँ 28औँ दिन भयो।
यो निषेधाज्ञा भए पछाडि चाहिँ होइन?
यो लकडाउनमा चाहिँ 28औं दिन भयो आज।
28औं दिन। अनि अब यसरी खाना बनाइराख्नु भएको छ सयौँ व्यक्तिहरूको लागि, यसरी सहकार्य गरेर काम गरिरहँदाखेरि, एउटा सेवा गरिरहँदाखेरि के लागेको छ आफ्नो भनाइ राखिदिनुहोस् न।
हामीलाई चाहिँ खुसी लागेको छ, किनभने बाटोमा खाना नपाउनेहरूले होइन, खाना पाउँदा अब हामीले बनाएर खुवाउँदैछौँ होइन, खाना नपाउनेहरूलाई, भोका बस्नेहरूलाई यही हो।
हो नि, खुसी लागिरहेछ।
हजुर, खुसी लागेको छ।
ल, त्यसरी यता अर्को दाई हुनुहुन्छ। दाई तपाईँको परिचय दिनुहोस् न।
हजुर, मेरो नाम चाहिँ गोपाल मगर,
हजुर, कहाँ हो तपाईँ बस्ने चाहिँ?
यहीँ हो, नजिकै हो होइन।
यहीँ हो, घरै यहीँ हो तपाईँको नि?
पहिला चाहिँ अब सुरुमै मेरै पसलमा बनाउँथेँ,
हजुर हजुर। ए उता माथि तपाईँकै पसल हो त्यो?
त्यहाँ पर मेरो पसल हो, हामी दुइटाको हामी त्यही भएर अहिले पसल चाहिँ हामीले खोलेको छैनौँ।
ए अब मिल्छ भने एकछिन मास्क खोलिदिनुहोस् न।
अब यतातिर खाना पकाउनको हिसाबले अब यतातिर फेरि अब पकाउनु छोड्यो भने फेरि उतातिर पसल खोल्न पर्छ होइन। त्यही भएर त्यो पसललाई पनि बन्द गरौँ, उता पनि पर्दैन।
हो नि, हो नि।
यतातिर हाम्रो खाना नपाएको दुखी गरिबहरूलाई बाटोमा अब भएको भनौँ न, खाना नपाएकोहरूलाई उहाँलाई चाहिँ एउटा हामी सेवा गरौँ, धर्म गरौँ, बढी यो खाना पकाएर खुवाउँ, बढी पसल चाहिँ हामी पछि नै खोलौँला भन्नुको हिसाबले हामी चाहिँ अब जब लकडाउन भएको थियो त्यहाँदेखि हामीले पकाइरहेका छौँ आजदेखि होइन।
हजुर हजुर। कस्तो अनुभूति भइरहेछ त्यो बारेमा बताइदिनु।
अनुभव त हामी अब खुसी छौँ नि, बाटोमा अब खाना नपाएकोहरूलाई खुवाएका छौँ होइन, पकाएका छौँ, त्यही नै खुसी छ हाम्रो। अब उहाँहरू खुसी भनेको हामी नि त्यही खुसी नै हुने हो क्या।
हजुर हजुर।
त्यही भएर उहाँहरूलाई अब हामीले पकाएर खुवाइरहेका छौँ, त्यही हो हाम्रो चाहना चाहिँ।
अरूलाई यसरी पकाएर खुवाउँदाखेरि अरूको मुहारमा खुसी आउँदाखेरि आफूलाई पनि खुसी लाग्छ।
खुसी आउँछ भने हामी पनि खुसी हुन्छौँ, त्यही हो।
ल, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्।
र दर्शकवृन्दहरू, हामीले तपाईँहरूमा आज जुन सडकमा भोका रहेका सयौँ व्यक्तिहरूको लागि खाना बनाउने जो व्यक्तिहरू हुनुहुन्छ, जो आफ्नो सहयोगी भावनाले प्रत्येक दिन 400-500 है
प्रत्येक दिन 400-500 जनालाई।
यो पनि खिच्नु न।
सहयोगी भावनाले उहाँहरूले चाहिँ खाना बनाइराख्नु भएको छ।
यहाँ पनि आज मासु र पुलाउ भनौँ,
आज विशेष गरी झन् सडकका मान्छेहरूलाई यो पुलाउ र मासु बनाउनु भएको छ है तपाईँहरूले। ए ल,
मासु छ यस्तो छ है, हामीले यस्तो जान्ने जतिले जतिले जति जानियो त्यो
यहाँ आउनु भाउजू एकछिन।
हजुर हजुर,
हामीले बनाएको छौँ। अब यसो बास्ना चाहिँ मिठै जस्तो देखिन्छ, अब खाने व्यक्तिले थाहा पाउने हुन्छ।
हजुर हजुर हजुर। ल, धेरै धेरै राम्रो छ, धन्यवाद छ।
नमस्ते सबैजनालाई। आज हामी 28 दिनसम्म आइपुगेका छौँ सडकको भोका नागरिकहरूलाई खाना खुवाइरहेको र आज चाहिँ हाम्रो यहाँ खाना खुवाउने ठाउँमै आउनुभएको छ मेरो आदरणीय दाई, मलाई एकदमै धेरै माया गर्नुहुने र भ्रष्टाचार विरुद्धको अभियन्ता पनि हुनुहुन्छ सुमन डङ्गोल दाई।
लाइभ भइरहेको छ।
धेरै अभियानहरूमा उहाँ जोडिनु भएको छ र देशको लागि र नेपाली जनताको लागि नै एकदमै सधैँ अगाडि बढिराख्ने मेरो दाई सुमन डङ्गोल र सँगै मेरो भाउजू उर्मिला भाउजू आउनु भएको छ। एकदमै खुसी लागेको छ। दुवैजना दाई र भाउजूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाइ के भनिदिनुहोस् न।
रवि दाइले के भनिदिनुहोस्, कसरी चाहिँ यो सहयोग चाहिँ गर्नको लागि चाहिँ तपाईँहरूलाई मन लाग्यो त्यो बारेमा?
होइन, खासै खोइ म त्यति बोल्न आउँदैन होइन।
आज हामीलाई सहयोग गर्नुभएको छ दाई भाउजूले।
जस अब तपाईँहरूको ढिला ढिला नै भयो होइन। जस मेरो विविध कारणले गर्दा म कन्ट्याक्टमा हुन पाइरहेको थिइनँ, मेरो व्यक्तिगत उसले गर्दा अहिले उहाँलाई कन्ट्याक्ट गरेर 3-4 दिन भयो, अनि फुर्सद मिलाएर यहाँसम्म आइकन केही अब सानो गर्न खोजेको मात्र हो होइन।
होइन, यो एकदमै ठुलो दाई होइन कि सडकका मान्छेहरू।
अब त्यसले गर्दा अब स्पेसल अब मन पनि धेरै म आफ्नै कारणले गर्दा म ढिला भएँ। अब त्यसको लागि एकदम क्षमा पाऊँ।
ल ठिक छ, सहयोग गर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
तपाईँहरूले गरिरहेको कार्यमा अझ साथ दिन सकौँ, त्यही हो। तपाईँले अझै गर्दै जानुहोस्। तपाईँहरूको एकदमै तपाईँहरूले जुन कामको सराहनीय गर्न कसै कुनै शब्दले म सक्दिनँ। अब तपाईँहरूको एउटा जोस अझै बढ्दै जाउँ, त्यही भगवान्सँग प्रार्थना गर्नु।
धन्यवाद दाई भाउजू।
धन्यवाद।
ल पवित्रजी, अब आफ्नो यसरी सहयोगहरू जुटिरहेको छ है, आफूले गरेको सामाजिक कार्यमा यस्तो सहयोगहरू आइरहँदाखेरि अब आफ्नो अनुभव भनौँ न, आफूलाई लागेको केही भनाइहरू राखिदिनुहोस् न।
मलाई चाहिँ एकदमै खुसी लागेको छ। हामीले सडकमा सयौँलाई खाना खुवाउन पाइरहेका छौँ होइन। सुरुमा थोरैजनालाई हामीले सुरुमा एउटा साधारण हिसाबले चाउचाउहरू किनेर, चिउराहरू किनेर होइन, अलिअलि पोको पारेर उहाँहरूलाई खुवाइरहेका थियौँ भने जब हामीले खाना बनाउन सुरु गऱ्यौँ त्यसपछि सहयोगी हातहरु निरन्तर रूपमा अगाडि बढिरहेको छ। देश विदेशमा रहनुभएका धेरैजनाले सहयोग गर्नुभएको छ र एकदमै खुसी लाग्छ। र सडकमा कोही पनि भोको नरहोस्, सकेसम्म सबैको भोक मेटाउन सकौँ, मेटाउन पाऊँ होइन। खाना भन्दाखेरि पनि हामीले उहाँहरूलाई माया बाँड्न पाएका छौँ, एकदमै खुसी लागेको छ। आज विशेष त दाई सुमन दाई र भाउजू आउनु भएको छ, खुसी लागेको छ। यसै गरी धेरैजनाले सहयोग गर्नुभएको छ, एकदमै खुसी लागेको छ, खुसी छु।
हुन्छ ल, सडकका सयौँ भोका व्यक्तिहरूलाई चाहिँ खाना खुवाउने कार्यमा चाहिँ आज पवित्रजी यहाँ खाना पकाउँदै हुनुहुन्छ। पवित्रजी, अब आज पुलाउ भनेपछि पुलाउ हो, यो पुलाउ
पुलाउ बनाउँदै हुनुहुन्छ।
हजुर हजुर,
पकाउँदै हुनुहुन्छ पवित्रजी। अनि कस्तो अब यो एकदम मिहिनेत गरेर बनाइरहनु भएको छ है, के बताइदिनुहोस् न।
धन्यवाद मनोजजी र सुनौलो खबर हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई पनि नमस्कार।
हजुर
आज हामी सडकका मान्छेहरूलाई खाना खुवाउन थालेको 28 दिन भयो। आज 28 दिन आइपुग्दाखेरि आज चाहिँ हामीले पुलाउ बनाउँदैछौँ। मासु बनिसक्यो होइन, र मासु यता बनिसकेको छ।
हजुर हो
र विशेष हाम्रो दाईहरूले मेहनत गरेर बनाउनु भएको छ र हामी सँगै बनाइरहेका छौँ। एकदमै खुसी लागेको छ। र आज चाहिँ विशेष हाम्रो शेखर रिजाल दाई हुनुहुन्छ समाजसेवी, र सबै व्यवस्था आज उहाँले नै व्यवस्थापन गर्नुभएको छ।
हजुर हजुर हजुर।
आजको दिनको लागि ग्यास अनि पानीदेखि लिएर चामल सबै। र यो सँगसँगै आज विशेष गरी हाम्रो विजय सुवेदी दाई हुनुहुन्छ। विजय सुवेदी दाईको छोरी खुसी सुवेदीको विशेष जन्मदिन पनि परेको छ। त्यसैले जन्मदिनको अवसरमा उहाँले चाहिँ पुलाउ खुवाउने भनेर भन्नुभएको छ।
ए
दुवै मिक्स गरेर हामीले बनाएका छौँ र पुलाउ र मासु आज 60 केजी नै भयो होला नि दाई। आज मासु पनि धेरै बनाएका छौँ एकदमै। अनि र सँगै हामी अहिले सडकमा गएर केही पनि काट्छौँ खुसी सुवेदीको जन्मदिनको अवसरमा।
आहा
एकदमै खुसी लागेको छ, सडकको मान्छेहरूलाई खुसी बनाउन पाएका छौँ। हामीले जस्तो खान्थ्यौँ होइन, अरूहरूले जस्तो खानुहुन्थ्यो त्यस्तै हामीले उहाँहरूलाई खुवाउन पाएका छौँ।
नामै खुसी।
एकदमै खुसी, मन आत्मसन्तुष्टि मिलेको छ।